यो कक्षा 5 को विद्यार्थीहरूलाई यो साग, यो हरियो सागको बारेमा यहाँ चाहिँ अध्ययन गराउँदैछौँ। जो कि सागहरू कति जातका हुन्छन् अनि त्यो सागहरू कति कति समयसम्म पात दिइरहन्छ र त्यसको चाहिँ उमेर कति हो, अनि त्यस पछाडि त्यसको अब यसको पछि भरे गएर यसको टेस्टहरू पनि कुन कति स्वादिष्ट छ, वेट कति वेटसम्म लिन्छ, अनि त्यस पछाडि यो चाहिँ कति लामो समयसम्म चाहिँ यो चाहिँ टिकाउ हुन्छ, अनि त्यस पछाडि यसको बिउ कति कति समयमा यसको फुलेर कति बिउ लिन सकिन्छ भन्ने कुराहरू सबै चाहिँ यो जातहरू यहाँ मिक्स गरेर लगाइएको छ र यसैको यहाँ चाहिँ सबैले अध्ययन गर्दैछ। जस्तै त्यहाँ देखिराख्नु भएको छ कि अब कसैले छोएर गरिरहेछ, कसैले टिपिरहेको छ, कसैले छलफल गरिरहेको छ र बिचमा टिचरले चाहिँ त्यसको सहजीकरण चाहिँ गरिरहेको छ।
यहाँ अहिले कति विद्यार्थीहरू छन्?
अहिले यो क्लासको त हाम्रो करिब करिब हाम्रो एउटा सेक्सनमा एउटा क्लासमा नर्मली 7 के अरे 10 जना राख्ने हो, केही तलम केही घटी केहीको बढी भइरहन्छ।
यहाँ कुन कुन विषयमा विद्यार्थीहरूलाई सिप सिकाइन्छ?
यहाँ चाहिँ जीवनमा अपरिहार्य चिजहरू चाहिँ हामीले चाहिँ अब यो चाहिँ यो हाम्रो त अब जम्मा 11वटा विषयहरू छ, हामीले तय गरेको छौँ। त्यसमा चाहिँ यो कृषि सम्बन्धी चाहिँ यो खाना सम्बन्धी, खास गरी खाना उत्पादन सम्बन्धी चाहिँ यहाँ अध्ययन भइरहेको छ। अब त्यसमा यो त हामीले यहाँ अहिले चाहिँ यो साग सम्बन्धी भइरहेको छ, तर जति पनि खाना सम्बन्धीको अध्ययन चाहिँ सबै नै छ यहाँ। जस्तै तरकारी अनि चाहिँ के अरे अन्नबाली, फलफुल, यी सबै विषयहरूको चाहिँ यो क्षेत्रमा अध्ययन गराइन्छ।